नमस्ते, म देवीराम खनाल। वास्तवमा यो सरकार झेलीहरूको खेलमा लागेको देखिन्छ। जस्तो किन यो मैले भन्दैछु भने यो सरकार पहिलो कुरा झेलीहरूकै प्रस्तावमा, किन झेली मैले भने झेलीहरूकै प्रस्तावमा आएको जस्टिफाइड भएको छ। किन मैले झेलीहरू भने भन्दाखेरिमा विगतका सत्ता सञ्चालकहरूको अतिशयोक्तिपूर्ण व्यवहार, दमन नीतिको कारण नै आजको यो अवस्था सिर्जित छ। अति मतलब चाहिँ अनियमित तरिकाले चल्नु, भ्रष्टाचारलाई केन्द्रबिन्दु मानेर अगाडि बढिरहनु, त्यति लागिराख्नु र चाहिँ त्यसका विरुद्धमा आवाज बोल्नेहरूलाई लोकतन्त्रमा दमनको नीति लिएर डिक्टेटर शैली अपनाई तानाशाही चाहिँ बर्बर हत्या चाहिँ गर्न मतलब उक्सिनु, जसको परिणाम सारा चाहिँ आक्रोश उठेपछि चाहिँ मतलब चाहिँ भागाभाग हुनुपर्नु, त्यही नै हो स्थिति। अब झेल त कहाँसम्म आइराख्यो, अहिलेसम्म झेल भइरहेछ, अहिलेसम्म जाल झेल प्रपञ्च चल्दैछ, सच्चिने चेष्टा चलिरहेको छैन, सच्चिने चेष्टा चलिरहेको छैन। अझ चाहिँ झेल त चाहिँ जतिखेर पनि जति बेला पनि झेल जस्तो भनौँ न, सरकार आउँदै झेलमा आएको रहेछ यो सरकार। यो सरकार सुशीला कार्कीको सरकार, किनभने त्यो पनि प्रमाणित त भयो त, राष्ट्रपतिबाट प्रमाणित, सर्वोच्चलाई दिएको जवाफले प्रमाणित गर्यो कि चाहिँ नि केपी ओलीकै सिफारिसमा चाहिँ मैले यो सुशीलालाई प्रधानमन्त्री बनाएको। अब चाहिँ मतलब चाहिँ अथवा अझ त तिनवटै पूर्ववत अगुवा तिनवटा पार्टीका नेताहरूको उसमै भएको हो यो सल्लाह सहमतिमा भन्ने कुरा सबैले आत्मसात स्वीकारोक्ति भएको अवस्था छ। र त्यसरी आएको सरकारले अहिले अतिवाद गर्ने गरेर चाहिँ यस्तो गराउने पूर्ववत सरकारका अगुवाहरूलाई अथवा त्यसमा छानबिन गर्ने तिनीहरूलाई चाहिँ के अरे कठघरामा ल्याउँछु भनेर आले न कठघरामा आजसम्म 3.5 महिना भयो ल्याएको अवस्था छ भन्दा यो सरकार झेलीहरूको खेलमा उभिएको देखिन्छ। यो सरकार रगतको आहललाई बहाना बनाएर आयो जेन्जीहरूको, तर झेलीहरूको खेलमा उभियो काम गर्दैछ। किनभने त्यहाँ चाहिँ नि उसका रणनीति एक्टिभिटी कुन दौड दौड्दैछ यो सरकार, म्याराथन दौड्दैछ कि यो चाहिँ नि यो 500 मिटरको चाहिँ के मतलब चाहिँ दौड हो कि 100 मिटरको हो कि यो, त्यसको चाहिँ त्यहाँ त सबैका प्रकृति प्रक्रिया एउटा चाहिँ तौर तरिका छनक हुन्छन् नि। 3.5 महिनासम्म अहिले चाहिँ के गर्छ बेला बेलामा सर्वदलीय अनि त्यसो जेन्जीहरूलाई सबैलाई चाहिँ अब नागरिक समाज समेतलाई हिजो बोलाएर मिटिङ गरेको देखियो। यो छलफलमा जम्मा विषय चाहिँ नि के त भन्दाखेरिमा उठेका विषयहरूलाई कसरी सम्बोधन गरेर के अरे चुनावमा जाने, चुनाव मिट गर्ने भन्ने तरिकाकै थियो। त्यसमा चाहिँ नि के भयो त, छलफलमा सबै पक्षबाट विशेष त दुई तिनवटा कुराहरू त्यहाँ उठेको देखियो। एउटा चाहिँ नि अब विदेशमा भएका नागरिक नेपाली नागरिकहरूलाई मतदानमा सहभागी गराउने, एउटा चाहिँ नि जिल्ला जिल्लामा मतदान गर्न जान नसकिने जहाँ भए पनि त्यहाँबाट मतदान नागरिकले गर्न पाउने वातावरण गराउने त्यहीँबाट, अर्को चाहिँ नि नो भोटको चाहिँ मतलब चाहिँ नि प्रावधान गराउने कसरी भन्ने विषय केन्द्रित छलफल जस्तो देखियो। सबैको ओपिनियन आयो, दलहरूले सारा सबै दलहरूले चाहिँ नि के भनेपछिलाई यो कुरा हामीले पहिलाबाट उठाएको हो, यसलाई सम्बोधन गरौँ। किन जनतामा चाहिँ नि के त पानीमा टेकेर उभाउनु हुनु छ, धोइनु छ, चोखिनु छ। अब उतातिर चाहिँ नि दलका प्रतिनिधिबाट एक्सेप्टेड कुरा पनि आयो यो कुरालाई, तर अब अगुवाहरू त गएको छैनन् त्यहाँ त ठुला पार्टीका। अब उनीहरू ब्याकीको उसमा उनीहरू बसिरहेछन् पर्दा बाहिर, र उनले चाहिँ अब यो आफैले सिफारिस गरेको प्रधानमन्त्री यो सरकार मेकानिजमलाई त पुसअप गरिराखेका छन् उनीहरूले। कुरा उठान सबैतिरबाट आउँछ, तर यसमा प्यासिभ रहनु अथवा क्विक एक्सनमा नजानु अथवा यसरी चाहिँ गर्न सकिने नसकिने तर्फै नै मतलब चाहिँ आफ्नो देखाउनु छनक भन्ने खालका सल्लाह हुनु र त होला नि। यो चाहिँ नि कठपुतली सरकार भनेको छु मैले, यो कठपुतली किनभने उनीहरूबाट जसले चाहिँ यत्रो चाहिँ घटना गरायो उनीहरूबाटै सिफारिस भएर आएर उनीहरूकै चाहिँ सङ्केतमा नाचिरह जस्तो देखिन्छ क्या। होइन भने त एक्सनमा जान पर्थ्यो। आजसम्म आफ्नो ओपिनियन के त, हिजोको त्यो मिटिङले पनि त्यही बतायो। निचोडमा सारमा गृहमन्त्री र प्रधानमन्त्रीले यस विषयमा पस्ट्याउनु पर्ने हो, उहाँहरूबाट पोजिटिभ रेस्पोन्स भएन अथवा रिप्लाई आएन, उहाँहरू यसमा मौन रहनुभयो, पिठ फर्काएर जानुभयो। यही आज सामाजिक अभिव्यक्ति मतलब मिडियाहरूले यसरी इङ्गित गरिरहेको छ। यथार्थ यस्तै हो भने उहाँहरूको इन्टेन्सनमाथि क्वेसन भएन त, झिएलीहरूको चाहिँ खेलमा लागेको देखिएन त। यसरी चाहिँ के अरे चाहिँ देश र जनतालाई चाहिँ धोका दिनको लागि सरकारमा गएको हो, यही कालो इतिहास रच्न गएको हो। एउटा मात्र हिजोको चाहिँ सरकारका तर्फबाट प्रतिनिधित्व गरेका मन्त्रीहरूमा एकजना स्पष्ट स्वच्छ सफा मन मस्तिष्क भएको व्यक्ति मन्त्री देखियो, त्यो शिक्षा मन्त्री महावीर पुन। किनभनेदेखि उहाँले चाहिँ एउटा दृष्टान्तै दिएर भन्नुभयो, यो आजको सल्लाह त चाहिँ आजको मिटिङ त के त, आजको सल्लाह त चाहिँ खरानीको डल्ला भयो, अर्थात् कुनै अर्थपूर्ण भएन। अब अझ उहाँले मिडियाहरूलाई के पनि भन्नुभयो अथवा होइन तपाईँहरू अथवा अन्य चाहिँ स्टेक होल्डरहरूले सजग हुनुहोस् र तपाईँहरूले चाहिँ आफ्नै एजेन्डा कार्यान्वयन के कसरी हुन्छ भन्नेमा लाग्नुहोस् है। आजको छलफलबाट तपाईँहरूको एजेन्डामा सम्बोधन होला भन्ने मलाई विश्वास लागेन, कुनै निचोडमा पुगेन, त्यो कङ्क्रिट कुरो आएन। अर्थात् बाहिर बसेकाहरूलाई मतदान गर्ने के अरे चाहिँ नि व्यवस्थापनको निम्ति जुन कुरा थियो त्यसमा प्यासिभ भएको देखियो। इन्ट्रेस्ट चाहिँ मतलब चाहिँ कङ्क्रिटली चाहिँ मतलब चाहिँ यसरी गर्ने भन्नेतर्फ उन्मुख नभएको देखियो भनेर भन्नुभयो। भन्दा बित्तिकै मिडियाहरूले क्वेसन गरे, तपाईँ एउटा सरकारको सदस्य मन्त्री, तपाईँले चाहिँ यसो भनेर छुट्टी पाउनुहुन्छ, तपाईँले के छ भन्दाखेरिमा डिफेन्स लिएर त्यहाँ चाहिँ त्यो गराउनेतर्फ लाग्नु पर्दैन, सम्बोधन गर्नुपर्ने हो, प्यासिभ भयो भनेदेखि तपाईँले यो भनेर छुट्टी पाउनुहुन्छ भन्ने टाइपको पत्रकारहरूले सोध्ने बेला उहाँले जवाफ के दिनुभयो भन्दाखेरिमा, हो मन्त्री एउटा, म मन्त्री एउटा सदस्य त हो, तर चाहिँ सर्वे सर्वा सबै थोक त होइन नि, मैले चाहिँ आफ्नो आफ्नो ओपिनियन त राखेँ, तर चाहिँ मतलब चाहिँ नि त्यता उन्मुख भएको देखिएन। निर्णायक निकायहरू मभन्दा त अगुवाहरू सबै कुराहरू छन्, त्यो त्यसमा चाहिँ जिम्मेदार चाहिँ भन्ने कुरा तर्फबाट जिम्मेवारी वहन भएको कुरा हुनु पर्यो नि, त्यहाँबाट आउनु पर्यो त्यो कुराहरू। त्यो नदेख्दाखेरि मेरो पहल र प्रयास प्यास नेगेटिभ होइन, मैले त यसरी नै जानुपर्छ भन्ने हो, तर आखिर सङ्केत उहाँको सिम्बलिक रूपले ओपिनियन त्यो किसिमको बुझिन्थ्यो उहाँको भनाइले। त त्यसो भएर एउटा मात्र मन्त्रीको त्यो ओपिनियन आयो, सच्चाइ तरिकाको अभिव्यक्ति आएको देखियो। एकाध एक्सन उहाँका चाहिँ विगतका पनि चित्तबुद्ध भएका छन्। शिक्षा मन्त्री हो, शिक्षा मन्त्रालयभित्र शिक्षकहरूले राजनीति गर्नुहुन्न एउटा। अर्को चाहिँ त्रिभुवन युनिभर्सिटीको हजारौँ रोपनी जग्गा यसरी चाहिँ प्रतिवेदन हिजो छानबिन समितिले तयार गरेको चाहिँ त्यो फ्ल्यास गर्नुभएको छ। अब कार्यान्वयनमा कता पुगेको छ त्यो चाहिँ नि त्यो आउनु पर्यो, उहाँको त्यो गति लिएको लिएन त्यो अझै हामीहरू सूचित भएको छैनौँ। तर चाहिँ उहाँले लिएको चाहिँ मतलब प्रारूप, किनभने सबै चोक चिज उहाँ पनि होइन, प्रधानमन्त्री छ। अब चाहिँ मतलब चाहिँ के अरे तर गर्न पहल र प्रयास इन्टेन्सन त्यहाँनिरबाट देखिन्छ कि छनक उहाँले चाहिँ केही न केही गरौँ भनेर लागेको देखिन्छ। त्यसमा उहाँमा निष्कपटता अहिलेसम्म पोइन्ट गर्ने खालको कपटपूर्ण व्यवहार उहाँबाट देखिरहेको छैन। बाँकीको कुरामा अल्मल्याउने लटमराउने सबै चिज त्यही चाहिँ कुराहरू अल्मल्याउने कुरादेखिबाट अर्को देखिया छैन। हेर त कस्तो अचम्म हो होइन, एउटा मन्त्रीले त कमसेकम आफ्नो उपस्थिति, आफ्नो प्रेजेन्टेसन, आफ्नो चाहिँ के अरे ओपिनियन देखाएको छ, त्यति कुरा मैले देखेँ मैले। अब तर अरूहरूको त त्यो अल्मल्याउने किसिममा स्वर मिलाउने किसिममै देखिन्छ। प्रवक्ता, सरकारको प्रवक्ताको कुरा पनि कङ्क्रिटली हामीले खोज्या त हो, तर सम्भव हुने हो कि होइन भन्ने टाइपको एउटा निचोडमा सारमा त्यो ढङ्गले कङ्क्रिटली त्यहाँ जानुपर्छ, गर्नुपर्छ, हुन्छ, किन हुन्न, गरे आँटे नै नियत शुद्ध स्वच्छ हुने भने किन हुन्न भन्नेतर्फ जान सकिया देखिया होइन। अब यतातिर दलको प्रतिनिधि, अब हेर त दलका प्रतिनिधिको एमालेका महेश बस्नेतजीको मैले त्यहाँ चाहिँ मिडियालाई उहाँले दिएको अभिव्यक्तिले के देखाउँछ भने सारमा उहाँहरूको उद्देश्य के त, सारमा उहाँहरूको उद्देश्य चुनाव हुन्न भन्ने नै छ। गोलमटोलमा चुनाव भए भाग नलिने कुरा होइन, तर चुनाव हुने कुनै सम्भावना छैन, नम्बर 1। दोस्रो कुरामा जुन कुराहरू चाहिँ यो विशेष त तिनवटा कुरा यही चाहिँ नि के अरे जिल्ला जिल्लामा भएकाले जहाँको त्यहीँबाट जहाँको जिल्लाको भयो भने भोट हाल्न पाउने, एउटा विदेशमा भएकोले भोट हाल्ने, एउटा चाहिँ नो भोटको यो कुराहरूको कुरामा चाहिँ हामीले पहिलाबाट सोचे त हो, तर चाहिँ यो सम्भव छैन अहिले चाहिँ अब चाहिँ सबै प्रक्रियामै विलम्ब हुन्छ, यो सम्भव छैन भन्ने टाइपले व्यक्त गर्नुभयो। अब अलिकति स्वीकारे जस्तो, अलिक धेरै अस्वीकार गरे जस्तो, अनि यही स्कुलिङ लिएर जानुभयो होला नि प्रतिनिधि त्यहाँ त। अब उतातिर जाने के अरे उहाँहरूका अगुवाहरू, पार्टी अध्यक्षहरूले त चाहिँ नि छुट्टै मिटिङ गर्दै गर्नुभएको छ र चाहिँ तानाबाना बुन्दै हुनुहुन्छ। कुनै तरिकाले पनि आफ्ना जाल प्रपञ्चहरू सफल गराउने, जनतालाई चाहिँ नि थाङ्नामा सुताउने र चाहिँ नि यो देशलाई चाहिँ नि के छ भन्दाखेरि अराजकतामा लैजाने अभिव्यक्ति दिने भन्दा अर्को काम केही गर्नु भएको छ? मलाई बन्दुक हान, मलाई के जाति गर, यसो गर, त्यसो गर, जेल हाल, जे गर, बयान दिन्न, राज्यलाई मान्दैन, कानुन कायदा मान्दैन भन्नुको अर्थ त्यो त के त भन्दाखेरिमा लागेको चाहिँ आरोप स्वीकारोक्ति हो नि त। नत्र भने यदि चाहिँ आरोप सिद्ध छैन, लागेको कुरा होइन भने, निर्दोष छ भने त गएर ठाडो शिर लगाएर गएर आफ्नो के अरे बयान दिनलाई चाहिँ राज्यले बयान दिन बोलाउँछ भने जानलाई कुन आपत्ति थियो? यसमा किन अकर्मण्य गर्नुपर्छ र? अब त्यहाँनिर सस्पेन्स छ नि त कुरा त एउटा त कुरा त नेपालीले सबैले देखिरहेछ, आँखा खुल्या छन्। के छ भन्दाखेरिमा चाहिँ नि त्यो ज्यादतीपूर्ण तानाबाना बुनेरै नै दमन नीति अप्नाइएको तत्कालको सरकारले, यो कुरा आइ नै राखेको छ, चारैतिरबाट भनि नै राखेका छन् नि, लुकाएर लुक्छ र त्यस बेलाको सरकार जिम्मेवार हुँदैन। अब कतिपल्ट भन्ने कुराहरू मैले पहिला पनि भनिसकेको छु। त भन्दा अब यसमा अकर्मण्यता छ, जे गरेर तानाबाना बुनेर थपमाथि थप थपमाथि थप डिजाइन गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, यसलाई फाल्ने, केही गरेर भए पनि केपीजी दौडिरहनु भएको छ। शेरबहादुरजीकोमा दुईपल्ट भयो, आफ्ना प्रतिनिधिहरू लगेर के का लागि गर्नुभएको छ त यो चिज, के का लागि भन्दाखेरिमा अब यो पनि बुझ्न धेरै कठिन छैन। किन कठिन छैन भनेपछिलाई शेरबहादुरजी काङ्ग्रेसको नेता, शेरबहादुरजीको अब अहिलेको प्रधानमन्त्री पनि काङ्ग्रेसी छोरी, काङ्ग्रेसै हुँ म त, काङ्ग्रेसको कार्यकर्ता हुँ भन्नुभएकै छ। अब त्यसमाथि पनि अझ काङ्ग्रेस त श्रीमान, उहाँका श्रीमान त एउटा चाहिँ नि काङ्ग्रेसको चाहिँ नि सफरर कन्ट्रिब्युसन भएको नेता, यत्र यत्र लोकतन्त्र लिएर आउनुको निम्तिमा बोइङ विमान अपहरणमा समेत प्रक्षेपण भएका त्यत्र चाहिँ पुराना नेता, त्यस्ता नेता हुनुहुन्छ उहाँ। भन्दाखेरिमा उहाँहरूको चाहिँ नि अब शेरबहादुरजीको त उहाँहरूको मित्रवत व्यवहार पहिलाको केही न केही त होला त। अब अहिले केही न केही कुरा भलाकुसारी पुरानो मित्रवत व्यवहारमा हुन्न होला र होला त भन्ने त होइन, त्यो अड्कल त सोझै गर्न सकिन्छ नि। हो, त्यही आधारमा अब केपीजीले के त भन्दाखेरिमा अब माध्यम त्यहाँ बनाए जस्तो देखिन्छ, किनभने उहाँपट्टि सोचिया छ सुई अहिले चाहिँ नि छानबिनको मा लैजान पर्छ भन्ने कुरामा। अब यसबाट चाहिँ नि के भन्ने, के गर्ने, कसरी चाहिँ नि अब त्यो मध्यस्थको भूमिकामा सल्लाह गर्न खोजेको कि प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि त्यो बैतरणी पार हुन्छ भन्ने तर्फै सहमति भए जस्तो उहाँहरूको देखिन्छ। अहिले महेश बस्नेतजीले भन्नुभयो अब चाहिँ अब तेस्रो प्रचण्डजीलाई पनि राखेर चाहिँ नि अब तिनवटा पक्षको चाहिँ नि अब हुने अहिलेसम्म दुईटाको भयो र उहाँहरूलाई पनि अब चाहिँ मतलब चाहिँ नि सब ऐक्यबद्धता गर्यो केमा, सत्यता, सच्चाइता, जनअपेक्षा, जेनजीको अपेक्षा अनुसार होइन, त्यसको प्रतिकूल यसलाई इन्जस्टिस गर्नको निम्ति, मोनोपोली गर्नको निम्ति हिजोदेखि गर्दै आएका सल्लाह फेरि त्यो अनुसार सफल हौँ भनेर प्रयत्न होइन र यो, नत्र यथार्थमा जान किन नसक्ने, सक्ने तागतै छैन, चुर्लुम्म पैँती उम्किने तागत छैन वास्तवमा भन्ने हो भनेपछिलाई। त्यस्तो किसिमले जाने अतिशयोक्तिपूर्ण व्यवहार गरेका अहिले उजागरहरू जुन भइरहेछन्, फाइलहरू जुन आइरहेका छन्, त्यही लुकाउनुको लागि मिल्या हो, त्यही बचाउनुको लागि प्रयत्न गरिरहेको हो, त्यही बचाउने प्रयत्न अहिले पनि छ भन्दैछन् त, यथार्थ त्यही हो। अब यसले जनता देशले निकास पाउँछ त? अझ पनि चाहिँ उनीहरूलाई विश्वास गर्ने तर्फ जाने हो भने अब अरू बचे कुचेको बच्छ त, अब कति भएर छ भन्ने कुरो त आइराखेको छ नि, कि होइनन् तिनी कुराहरू गलत हुन् भन्ने सिद्ध हुनु पर्यो, होइन भनेदेखि त्यो पत्याउनेवाला पनि छैन मान्छेले, होइन। सारा कुराहरू यत्र बङ्करमा पैसा जो डढेका भेटे, अब चाहिँ नि उसले चाहिँ नि फरेन्सिक ल्याबले पनि हो भन्ने प्रमाणित गरेको छ भन्ने पनि आएको छ मिडियाहरूमा, होइन। अब सारा चिजहरू चाहिँ नि यसरी विदेशमा भएका पैसाहरू यति यति अहिले पनि चाहिँ नि आइराखेका छन्, सामाजिक मिडियाहरू भनिराखेका छन्, छ हो यसरी छ, यति छ, उस्तो छ भन्दैछन् बाहिर विदेशमा। अनि जाने जाने त्यहाँदेखि यिनी उत्रेका जाने गिरिबन्धु टी स्टेटदेखि भुटानी शरणार्थीदेखि सुनकाण्डका कुरा अरू चाहिँ नि यिनी अरू त चाहिँ नि कुरा कति छन् कति छन्, अब तिनको चाहिँ नि पुष्टि जस्टिफाइड हुन सक्छ, गर्न सकिन्छ, सफाइ लिन सकिन्छ त्यसबाट। त्यो हुनाले अकर्मण्य गरेर अब केही गरेर भए पनि अकर्मण्य जाल प्रपञ्च गरेर भए पनि ती कुराहरूलाई चाहिँ फेरि के छ भने ढाकछोप र फेरि हामी नै हाली मुहाली भए हुने प्रक्रियातिर जान्छु भन्ने छ, त्यो सफल हुन्न। जेन्जीहरू एकदम आक्रोशित, यति आक्रोशित भएका छन्, यति आक्रोशित भएका छन्। हिजो चाहिँ मैले हिजोबाट त सुरु त गरेका छन् जेन्जीहरूले। मिराज ढुङ्गानाको त्यसमा माइतीघर मण्डलाबाट अब आन्दोलन सुरु भयो, धरपकड पनि भयो, छोड्ने पनि भयो, सरकारले त्यो चाहिँ गर्यो। उनीहरूको चाहिँ नि उनीहरूका आफ्ना मागहरू जुन सम्झौता भएका हुन् त्यसमा जाऊ, तिनलाई कार्यान्वयन गर र चुनावमा जाम्ला, तिनलाई कार्यान्वयन नगरेर हामी मान्दैनौँ। यही न छ, यो त सोझो कुरा हो नि। यो सरकारको अकर्मण्यता हो नि। सुशीला कार्कीले किन झेलीहरूको खेलमा उभिएकीले कसरी दिन सक्छन् त्यो कुरा, होइन? एउटा चाहिँ नि स्वच्छता तटस्थताको निम्तिमा यो जेन्जीहरू हेर नाटक गरेर झन्डा ओढेर जेन्जीहरूको चाहिँ स्वर मिलाएर जेन्जीहरूको इभन चाहिँ मतलब चाहिँ आन्दोलनमा गए जस्तो गरेर भए पनि स्वर मिलाएर त प्रस्ताव त उनीबाट पो भारी छ त। किनभने यदि जेन्जीको चाहिँ पक्षबाट आएको भने त जेन्जीका माग सम्बोधन गर्छु भनेर कमिटमेन्ट गरेर त्यहाँ पुगेका मान्छेले त्यतातिर उन्मुख भएको त देखिया छैन नि अहिलेसम्म। खुब जादु हो। के भन्नुभयो सुशीला कार्कीजीले हिजोको चाहिँ त्यो चाहिँ सर्वपक्षीय चाहिँ भेलामा हामीले 39-40वटा चाहिँ अहिले अख्तियारले मुद्दा हालिसक्यो। अब के छ भन्दाखेरि हाम्रो यही पिरियडमा आजसम्म कहिले नभएको काम यत्रो काम भयो भनेर भन्नुभयो। मैले के देखिरहेको छु भनेपछिलाई सानातिना झिना मसिना यसो त्यसो ऊ पर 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 साइडको कुराहरूलाई चाहिँ केही चस्का जस्तो गरेर यही भन्न निम्ति उचाल्या रहेछ जस्तो लाग्यो मलाई। यसो गर अथवा यसरी गरौँ, यो त नत्र ल त ठाउँसम्म पुग्ने ठुला कुरा अरू कोही चाहिएकै छैन भनेको छ। मैले त तिनवटा कुरा मात्रै हेरिराखेको छु, सुन तस्करको काण्ड र चाहिँ मतलब चाहिँ जग्गाहरूको काण्डका फाइल, भुटानी शरणार्थीको फाइल, ल त भिजिट भिसाको फाइल भनौँ न, अब त्यो पनि अब ल त यिनीहरू चाहिँ के अरे खोलेर जानुपर्ने ठाउँमा सम्म जाउँ न, यो तल तल छोया जस्तो गरेर हुन्छ? चित्त पूजा छ यो सब चिज के गरेर भएको, कसले गरेको हो, कहाँसम्म पुग्नु पर्ने हो, कसका उसले हो, किन ढाकछोप गरेका थिए हिजोको केपी ओलीजीले, हिजोको के अरे रमेश लेखकजीले भिजिट भिसामा 3 महिनासम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हाउस बन्द गर्ने बेलामा यसमा भ्रष्टाचार भयो, यस्तो भयो उस्तो भयो, मान्छेहरूलाई चाहिँ बेच्ने काम भयो भनेर प्रमाणसहित हाउसमा कुर्लिने बेलामा त्यति बेलासम्ममा छानबिन आयोग गठन गरेर यसको निर्क्योल गर्नु पर्यो भन्दाखेरि किन ब्याक? जसले गरेको थियो त्यही सरकार सत्ता सञ्चालकमा थियो र त्यो ब्याक भयो भने त्यसले गरे भन्ने सिद्ध भएन। हर कुरा यस्ता छन्। गिरिबन्धुको चाहिँ जग्गाको कुरामा चाहिँ उसले चाहिँ के अरे चाहिँ सर्वोच्चले बदर गरिदिएको छ, यो गलत भयो भने होइन, खै त्यसमा चाहिँ इम्प्लिमेन्टेसन भएको कुरा कहीँ त्यो उम्किने ठाउँै छैन, केही गरेर छैन। त्यस कारणले के गरिरहेछन् यिनीहरूले भने यिनीहरूले जाल प्रपञ्च गरेर फेरि पनि चाहिँ नि कुनै तरिकाले अब चुनावै भयो भने पनि आउने, कुनै तरिकाले आउन सकिन्छ कि पहल र प्रयास त्यो छ। तर जनताले त्यो गर्दैन, अहिले थाहा छ, यिनलाई थाङ्नामा सुताउने नै हो। अब चाहिँ नि अथवा स्पष्टता कसैको नआउला, त्यस्तो बेलामा खेल्ने तरिका हामीसित छ, हामी फेरि खेलिहाल्छौँ, यो दाउमा छन्। अब जनता कसमा छ, जनताले के चाहेको छ, जेन्जीले के चाहेको छ भने यो सबै चाहिँ छर्लङ्ग भइसकेपछि यिनीहरूको फाइलहरू खोलेर कारबाही होस्। जनताको चाहना, जेन्जीको चाहना त्यही छ, कारबाही होस्। र चाहिँ नि के छ भन्दाखेरि चुनावमा जानको निम्तिमा सबभन्दा यिनले खेलेका अब युवाहरू अलिकति सोच्न सक्ने सबैलाई विदेश पठाइसके, जान वातावरण गरिसके अवस्था छ। अब विदेश युवाहरू जुन चाहिँ गर्न सक्ने खालकालाई चाहिँ कुनै वातावरण मिलाएर अथवा यहाँ काम दिने वातावरण नभएर अथवा चाहिँ बाहिर जाने सहजीकरण गरेर यो गभर्मेन्टको पोलिसी अनुसार यो अहिलेसम्म सञ्चालन गरेका मतलब चाहिँ पूर्व सरकारहरूको पोलिसी अनुसार त्यो भएकै कुराहरू हो, पठाइसकेको अवस्था छ। अब तिनी त झन् यो सरकारप्रति रुष्ट छन् नि, 90 लाख मान्छे बाहिर छन् भनिन्छ, ती सबै रुष्ट छन् यो विगतका सत्ता सञ्चालकहरूप्रति। अब तिनीहरूले त्यहाँबाट भोट हाल्ने अवसर प्राप्त गर्ने भनेपछि यी पुराना सत्ता सञ्चालकहरूलाई दिन्छन्। त्यसका भएका कारणले तिनीहरूलाई भोटबाट वञ्चित, तिनीहरूलाई मतदान प्रक्रियाबाट वञ्चित गराउन खोजिएको। दुनियाँमा सक्सेस भएको छ, अरू सबै दुनियाँले सक्सेस भएको छ, यो सफलता ल्याएका छन्, त्यसरी भोटिङ गर्नमा हामीलाई भरि अजिलो किन छ? हामीले त्यो वातावरण सिर्जना 3.5 महिनासम्म किन गरिएन? माग त 3.5 महिना अघिको हो नि जेन्जीको। अब महेश बस्नेतजीले भन्नुभयो यो चाहिँ नि सम्भव छैन, यो चाहिँ नि अजिलो छ प्रक्रियामै।
इन्टेन्सन अजिलो छ, इन्टेन्सन नै त्यही छ, त्यसैले त्यो भनिरहेछ। अब अगुवाहरूको त्यही छ, किनभने उनीहरूले त रुचाउने कुरा त छैन। अहिले पनि देखिरहेको विदेश त के जिल्ला जिल्लामा जाँदाखेरि पनि यिनीहरूप्रति चाहिँ नि आक्रामक शैलीमा जनता होइन उत्रेको त हामीले देखिराखेका छौँ नि। यिनले चाहिँ नि बडा ल्याङफ्याङ कुरा गरेर अलिकति मतलब जाल प्रपञ्चका कुरा गरेर ठिक्क सकिलो हामी भनेर हुन्छ र यथार्थ त चित्रण त आइरहेको छ तस्बिर बाहिर त। अब त चाहिँ जेनजी अब भनिरहेछ, जेनजीहरू चाहिँ माइती घर मण्डला हिजो आन्दोलन रेगुलर आन्दोलन हाम्रा माग सम्बोधन नभएसम्म हामी चुनाव गर्न दिन्नौँ होइन यो कुरा। अब अर्को नागरिक समाजको चाहिँ जुन दुर्गा प्रसाईजी हुनुहुन्छ उहाँको पनि एउटा चाहिँ जेनजीहरूको चाहिँ मागहरूलाई सम्बोधन गर्नुपर्छ, हामीलाई चाहिँ हाम्रा मागहरू सम्बोधन गर्नुपर्छ, त्यसपछि मात्र चुनाव हुन्छ, नत्र हुन दिन्न छ नि त। उनीसित पनि मान्छे 60-65 दल मेरा समर्थक हाम्रा नागरिक समाजका समर्थक भइसके भन्दै हुनुहुन्छ उहाँले पनि। त्यो कम शक्ति हो, कम फोर्स हो त्यो। त्यो भए हुनाले अब यत्रा जनशक्ति यत्रा फोर्सलाई चाहिँ लत्याएर यो सरकारले चाहिँ नि कसरी बैतरणी पार गर्न सक्छ? सत्यतालाई अँगालेर अगाडि बढ्नु पर्यो नि। खोल न फाइलहरू, मैले अघि भने यी फाइलहरू खोला, कहाँ कहाँ जानुपर्छ त्यहाँसम्म जाऊ न त, अनि बल्ल गरे हुन्छ। 39वटा फाइल, 39वटा मुद्दा दर्ता गर्यो, एउटो तिनवटा गर न जम्मा, के 39वटा तिनवटा गर न जम्मा। अब गरे पनि के छ भन्दाखेरि छानबिन गरे जस्तो गर्छ जम्मै कर्मचारी सर्कल अलि तल तल। अब त्यो पोलिसी मेकिङ अरबौँको कुरामा पोलिसी मेकिङ लेभलले चाहिँ नि सहजीकरण नगरिकन नीति तर्जुमा नबनाइकन हुनसक्छ अरबौँको भ्रष्टाचार? त्यही भनौँ न, गिरिबन्दीको चाहिँ के मा जुन चाहिँ नीति पोलिसी मैले त चाहिँ सट्टपट्ट गरेर सहजीकरण गरिदिएँ, के बिजुली भन्नुहुन्छ? त्यसमा स्वार्थ छिपेको छैन। नुन र सुन साट्ने सट्टपट्ट गरेर नीति निर्णय गर्छ भनेपछिलाई त्यो कुरा पुष्टि राजेन्द्र पाण्डेले गर्नुभएको छ। उहाँकै पूर्ववत चाहिँ एकै सँगै भएका मन्त्री राजेन्द्र पाण्डेले भन्नुभएको छ 4 अरब त झन् ब्रेकफास्ट भयो त्यहाँनिर, ब्रेकफास्ट अरू त कति भयो भन्दाखेरिमा यस्तो किसिमको जाल प्रपञ्च गर्दै देशलाई खोक्रो पार्दै लगेको अवस्थाहरू छन्। खोला नै यिनी उदाहरण ल त गर्नुपर्ने कुरामा 39 गनेर हुन्छ, त्यो गन्नु र चाहिँ नि प्रचण्डजीले 14-15 चाहिँ मतलब चाहिँ दल मिसाए भन्नु एकै हो, एकै हो। त्यो आफ्ना चाहिँ नि उही चाहिँ नि हातमा भएका दुईटा चरा उडाएर जङ्गलमा चरा खोज्न गए जस्तो भएन र त्यहाँ चाहिँ हस्ती आफ्ना कति पार्टीका अगुवा कति साथ दिएका योद्धाहरू सारा चिज बहिर्गमन भइरहेका छन्, जुन चाहिँ नि हस्ती हुन् तिनीहरूलाई स्याहार्न सक्नु छैन। यिनी गिनी अल्मलाएका अस्तित्व स्थापना हुन नसकेकालाई स्याहारेर चाहिँ नि म पाएँ मैले चाहिँ त यति दलले भनेर भने जस्तै 39वटा झिना मसिना ऊ पर पर कहिलेका कहिलेका पर टुप्पामा भएकालाई यसो टच गरे जस्तो गरेर यसो गरेका छ है भन्ने पार्नलाई गरे भएन र। पहिलो कुरा त अख्तियारको प्रेम राई नै आफै चाहिँ नि विवादित मान्छे हुनुहुन्छ, अख्तियारले चाहिँ नि एक्सन गर्न सक्छ। केपी ओलीजीको पोल्टोको मान्छे हुनुहुन्छ, केपी ओलीजीका फाइल खोल्न सक्नुहुन्छ, प्रश्न छ नि, के को दाग लाउनु पर्यो? वर्तमान प्रधानमन्त्रीले यो कुरालाई आत्मसात गर्नुहोस् न पहिला। तपाईँ तटस्थ गर्नुहुने हो भने जानुहोस् त त्यहाँ सारा सब गर्नुहोस्, तर मूल गर्न सक्नुहुन्न भनेदेखि तपाईँले गरे ठहर्दैन। त्यस कारणले मूलमा जानुहोस् त, तलपट्टि त मूल मुहान सङ्ग्ल्यो भने तलपट्टि त्यसै सङ्ग्लिन्छ। कुरा आदर्शका कुरा गर्ने, भ्रष्टाचार चाहिँ चाहिनेलाई समाधान गर्छु भन्ने, तर मूलमा नपुगिकन तलपट्टि त तल ऊ तल तल पुच्छरतिर सँगाल्न खोजेर हुँदैन। सुशीलाजी, यो चिज तपाईँले बाटो लिएको ठिक देखिरहेको छैन। यही त सबको चाहिँ नि असन्तुष्टि हो। जेनजीहरूको मागहरूलाई चाहिँ लत्याएर तपाईँ चुनाव चुनाव भनेर रटना जुन गर्नुभएको छ नि, कसरी हुन्छ त्यो? किन यत्र क्षति भयो, किन यत्र घाइते भयो, किन यतिका भए? अब यसमा चाहिँ के कारणले यत्र भ्रष्टाचारका विरोधमा उ गरेको कम्प्रोमाइज गरेको कुराहरू खै त इस्युहरू तिनलाई सम्बोधन राम्ररी गर्नुहोस् न तपाईँले। तब त चुनावमा कोही भन्छ नजाने भनेर, तपाईँले गरेर चुनावमा नजाने कोहीले भन्छ? जाने, गजबले जाने, तर त्यसलाई सम्बोधन गरेको आशा एहसास दिलाउन हिजोको चाहिँ नि सर्वपक्षीय बैठकमा तपाईँ अनुत्तरित हुनुभयो, तपाईँले पिठ फर्काएर जानुभयो, तपाईँले चाहिँ नि यो प्रतिबद्धता व्यक्त गर्नु भएन, तपाईँको इन्टेन्सन ठिक छैन भनेर त्यहाँ चाहिँ नि बाहिर आएर जेनजीका प्रतिनिधिहरूले मिडियालाई भनेको त देख्यौँ नि त हामीले। तपाईँ किन भन्दाखेरि कठपुतली, तपाईँले चाहिँ अर्काको जता नचाहे उता नाच्नु त होला नि, जसले प्रस्ताव गरेर ल्याएको तिनीहरूले नचाहेर नाच्दै गर्नु भएको छ। होइन, जस्टिसको लागि आयो भनेदेखि त तपाईँ किन अनुत्तरित, तपाईँले किन पहल र प्रयास नगर्नु, यो गर्नुपर्छ भनेर किन जवाब दिन नसकेको हिजो तपाईँ क्याबिनेटका मन्त्री, शिक्षा मन्त्रीको असन्तुष्टि आयो नि त्यहाँ।
यस तपाईँ के चाहिँ खरानीको डल्लो हो? प्रधानमन्त्रीले गर्न राखेको छलफललाई उहाँले खरानीको डल्लो भन्नुभयो। किनभनेदेखि अब सल्लाह, यो सल्लाह तर खरानीको डल्ला कुनै औचित्यहीन सल्लाह भयो भन्नुभयो नि। खरानीको डल्लो त के रुक्छ र अलि बेर फुटिहाल्छ नि, त्यस्तै भयो भन्ने कुरा भयो। र साथसाथै उहाँले यो चाहिँ के अरे यो तपाईँहरूका एजेन्डामा अब यो निकास देला अथवा बाहिरकालाई मत हाल्न दिने, बाहिर बाहिर त्यो चिजमा जाला भन्ने देखिएन, यो मलाई विश्वास भएन पनि भन्नुभयो। भनेदेखि अब के उद्देश्य के रहेछ भनेर देखिएन त। अहिलेसम्म के गर्न खोज्या त अहिलेसम्म सरकारमा गएर 3.5 महिनासम्म न त चाहिँ नि त्यस बेलाका चाहिँ नि जवाबदेही हुनुपर्ने मान्छेहरूलाई छानबिनमा ल्याएको अवस्था रह्यो, न त चाहिँ भ्रष्टाचारका ठुला फाइलहरू त्यहाँसम्म टच हुने खालका खोल्न कोसिस गरे जस्तो अवस्था, खोलेर त्यहाँसम्म पुग्न खोजे अवस्था रह्यो, न चाहिँ नि जेनजीले राखेका प्रस्ताव मागहरूलाई के अरे सम्बोधन गरे अवस्था रह्यो। अब चुनाव मात्रै गराउने ती सबै तुहाउने अवस्था देखा पर्यो भने तपाईँको इन्टेन्सनमा होइन, गृहमन्त्रीलाई त राजीनामै मागे सागर ढकालले ती, अब यदि सक्नुहुन्छ भने यिनी काम गर्नुहोस्, सक्नु रिजाइनेसन गर्नुहोस्, 2-3 दिनभित्र अब यो निर्णय दिनुहोस्, यो नै कुरो आइराखेको छ। भनेदेखि यो सरकार फेलियर होइन, 100मा 100% फेलियर भएको छ यो सरकार। अब नागरिक समाज बुद्धिजीवीदेखिबाट निकास दिने टाइपको मान्छेहरूको पहल कदमीमा अगुवाईमा सर्वपक्षीय सर्वदलीय सरकार गठन गरेर मात्र निकास निकाल्नुपर्छ, चुनावमा जानुपर्छ भन्ने कुरा आइसक्यो। किन छनक त देखिसक्यो नि 3.5 महिनासम्म यो सरकार कसरी आयो, कसको पक्षमा काम गर्दैछ, यसले सत्य र निष्ठापूर्वक काम गर्छ गर्दैन, जनताको हितमा जेनजीको हितमा गर्छ गर्दैन भन्ने अझ पनि हेर्न बाँकी छ। र त्यसैले यस्तो माग गरिराखेका छन्। त्यस कारणले अब चाहिँ छनक देखिसक्यो, अब यसबाट चाहिँ निरूपण निराकरण होला, सकारात्मक नतिजातिर जाला, जनअपेक्षा अनुसार जेनजीको अपेक्षा अनुसार जाला भन्ने छैन। दिनानुदिन जेन त्यो यो सत्य र जेनजीहरूको मागको पक्षमा जन उभार चाहिँ थुप्रिँदैछ, बढ्दैछ जिल्ला जिल्लादेखिबाट। अब त्यो चिज चाहिँ नि अब बर्दास्त गर्नु छ, किनभनेदेखि अब लतार्छौँ, अब चाहिँ त्यहाँ गएर हामीहरू अब घिसारेर निकाल्छौँ भन्छ त। जेनजीहरूको चाहिँ नि भोइस त कडा से कडा आइराखेको छ। हाम्रा विपक्षमा हाम्रोमा उभिएर चाहिँ नि जाने, हाम्रो छातीमा टेकेर त्यसपछि त्यहाँ गएर चाहिँ नि हाम्रो प्रतिकूल काम गर्ने, हाम्रो लत्याएर काम गर्ने यस्ता प्रधानमन्त्रीलाई हामी घिसारेर निकाल्छौँ, अब यस्ता गृहमन्त्री प्रधानमन्त्रीलाई भन्दैछन् त जेनजीहरूले त। भन्दा कति आक्रोश चुलिराखेको छ। के नेगेटिभ काम गरे इस्यु गर्नुको लागि मास चाहिँ धेरै चाहिन्छ र अब केही अगुवाहरूलाई चाहिँ मुख थुनेर अब केही गरेर तिनीहरूलाई चाहिँ मतलब चाहिँ आफ्नो फेभरमा लचिलो बनाएको अवस्था पनि देखा परेको छ। त्यसले कहाँ हुन्छ र? त्यसका विरुद्धमा त सयौँ सङ्ख्यामा चाहिँ नि निस्किन्छ त। त्यहाँ त यहाँ त सत्यको पक्षमा गलतको विरुद्धमा झन् अलिकता चाहिँ नि एउटा चाहिँ नि के अरे गल्ती गर्यो भने त्यसलाई ढाकछोप गर्न थाल्यो भने सयौँ गल्ती गर्नु परेको हुन्छ भने जस्तै यसरी निस्किने रहेछ। त्यो हुनाले यो सम्भावना छैन। यो चाहिँ नि निराकरण यसरी होइन। यो चाहिँ नि के हुन पर्यो भन्दाखेरिमा अब जेनजीका मागलाई सम्बोधन गरेर चुनावमा जानु पर्यो। अब यथास्थितिमा चुनावमा गएर जस्तो पुरानाहरूले विकृति फैलाए पुरानाहरूले भनेर यत्रो एक किसिमले क्रान्ति भएको हो। अब यो यथास्थिति यस अब विकृति कसरी भएको यिनलाई यिनको विषयमा छानबिन, यिनको विषयमा चाहिँ त्यो त्यत्रो हत्या भयो त्यो विषयमा, त्यसपछि भ्रष्टाचारका फाइलहरूको विषयमा नगर्दासम्म नगर्दै उजागर गरेर यथार्थ नल्याउँदै यथास्थितिमा चुनावमा गएर अहिले पनि त्यही देखिरह। आज त अब सुशीला कार्कीजीले त्यहाँ सरकारको प्रतिनिधि पठाएर पार्टी कार्यालयमा गएर कुराकानी गर्ने पो कुरा छ। अब यो मुद्दामा केन्द्रित भएर यो मुद्दालाई सम्बोधन कसरी गर्नेमा गराएर अगाडि बढ्ने छैन, जवाबदेहिता पनि भएन हिजो त्यहाँ। अब चाहिँ नि अब भलाकुसारी अनुकूलै गर्ने कुरा न छ। अब यो चिजले के देखाउँछ भने अब प्रयास केपी ओलीजी, शेरबहादुरजी र चाहिँ उसको चाहिँ के अरे अब प्रचण्डलाई पनि मिसाएर भन्ने छ। अब मान्नुहुन्छ मान्नुहुन्न, आउनुहुन्छ आउनुहुन्न, गर्नुहुन्छ गर्नुहुन्न, महेशजीले त त्यही भने अब तिनवटाको हुन्छ। अब हिजोदेखि चलेको टेन्डेन्सी परम्परा त्यही नै हो। जत्रा विकृतिका चाङ अब त गयो यो त आयो भन्ने हुन्छ, तिनवटा बसे सक्यो सबै त्यही भइरहेका छ। यी सबै अरू पछाडिकाले के को फुर्ती लाउने, त्यही ताली त बजाइरहेका छन्, कहिले कहिले बोले जस्तो गर्छन्, त्यसपछि त्यहाँबाट जाने त्यसलाई चाहिँ फेरि चाहिँ मतलब चाहिँ अब दबिहाल्छन्, त्यही भए होइन। भुटानी शरणार्थीको विषयमा, गिरिबन्धुको विषयमा छानबिन हुनैपर्छ। यस त्यस काङ्ग्रेसका चाहिँ गगन थापा, विश्व प्रकाशहरू हाउसमा बोलेका हो कि होइन, होइन?
पछि चाहिँ किन चापचुप चापचुप आजसम्म चापचुप किन भयो? हिजो बेठिक थियो त्यो भनेर किन निक्ले? आज चाहिँ त्यो ठिक भइगयो कि के हो? किन चापचुप छ? छ कहीँ धर छ, धर छ ल त। त्यो भावनाले यो ज्यादती चाहिँ निराकरणको विकल्प एउटै हो। अब चाहिँ जेन्जीका माग सम्बोधन गर्ने, पुराना चाहिँ यिन तिनटाले विशेष त विश्राम लिने, साइडमा थान्कोमा बस्ने, अलिक जनताले डाइजेस्ट गर्ने फियर पर्सनालिटीहरूलाई चाहिँ नि अगुवाई गराएर सरकारमा अथवा काङ्ग्रेसमा पनि संसदीय दलको नेता होइन, अलिकति चाहिँ बेदागी मान्छेलाई चाहिँ गराएर होइन त्यसरी जान सकिन्छ नि चुनाव पछाडि त। त्यो कमिटमेन्ट आउनु पर्यो। र अहिले पनि भनौँ न त्यस्तो किसिमको चाहिँ दिएर जानु पर्यो नि, ढुक्या छ ढुक्या छ ढुक्या छ ट्वाक्क ढुक्का अधिवेशन गर्ने भनेर अब चाहिँ तोकेको अब हुन सक्दैन। किन आजसम्म ती कुराहरूलाई नगरेको त? अब अन्तिममा आएर हुन सक्दैन भन्नेतिर गएको छ। यो सबै चिज चाहिँ फ्रडको प्रकाश भएको छ, त्यहाँ पनि त्यो देखिन्छ। अब चाहिँ नि जाल प्रपञ्च गरेर नभएका औचित्यहीनलाई समेटेर ल्याएर म पनि माओवादी अहिले नेपाल कम्युनिस्ट पार्टीको पनि त्यो भोइसहरू आइराखेको छ। धोइएर पखालेर यथार्थमा गएको अवस्था एहसास गराएर सचिएर जनतालाई निदान दिने अवस्थामा गएको त पूर्णतया के अरे मतलब चाहिँ विश्वास गर्ने आधार खडा गरेर गएको त देखिँदैन त। अब के त ठाडै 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 ऊ कमिटी गराउने, ऊ गराउने, प्रतिकार गर्ने, लड्ने, भिड्ने, गुन्डागर्दी गर्ने, सरकारसित पनि जो यस्तो पनि कानुनभन्दा हामी माथि, हामीलाई कसैले सोधपुछ पनि गर्न पाएन, यो यस्तो अकर्मण्य उहाँको त कुरै छोडिदिउँ भन्नाले अब यस्तो स्थितिबाट निकास कसरी आउँछ? देशले सन्तोषको सास कसरी फेर्छ? युवा पिँढी कसरी चाहिँ सन्तुष्ट हुन्छ? आइरहेको छ, उठिरहेको छ, उठ्दैछ आन्दोलन। अब विश्राम बिना आन्दोलन एउटा केटा चाहिँ नि, एउटा चाहिँ जेन्जी होइन, मिराज ढुङ्गाना साहसी केटो माने मैले, छोड्दैनौँ, अब हामी जे पर्ला हामी अगाडि बढ्छौँ, हाम्रा माग सम्बोधन हुनुपर्छ, ठोक्या छ, विज्ञप्ति प्रकाशित गरेको छ, संयोजक भएको छ, माइतीघरमा आन्दोलन गरेको छ, माने मैले, त्यो तरिकाले जानुपर्छ। अरू पनि छन् त्यस्ता युवाहरू, त्यहाँ त्यस्ता युवाहरू अरू पनि छन्। अब एउटा चाहिँ के अरे, अब एउटा चाहिँ उनीहरूको साथ दिएको एकजना निकोलस भुसालको पनि चाहिँ नि एउटा अनवरत एउटा सङ्घर्षमै रहेको देखिया छ। उनको सङ्घर्ष आफ्नै तरिकाको छ, त जेन्जी नभए पनि अलि माथि उमेरका भए पनि, तर चाहिँ सत्य त देश बनाउने कुरामा समाप्त हुँदासम्म लड्छु टाइपले चाहिँ एजेन्डा लिएर हिँडिरहेको देखिन्छ। त्यो कुराको पनि साहसिक कुरा रहेछ उनको पनि होइन। अब हालाकि चाहिँ नि गर्ने तौर तरिका, बोल्ने तौर तरिका, किनभने हर्कै साम्पाङको पनि त कुरा आइरहेको छ। हर्क साम्पाङले असाध्यै चाहिँ के अरे असाध्यै चाहिँ पपुलारिटी गेन गर्ने खालको पनि देखिन्छ। अर्कातिर अब म पनि अब बालेन चाहिँ रवि कुलमान यिनी कोही केही हुँदै होइनन्, यिनलाई के गर्नु भएको छ? यिनी 3 करोड नेपालीको अगाडि यिनी के हुन् र? म पाइँको कुरा र उहाँको रहेछ होइन, त्यो बोल्नुभयो क्या हिजो देखेँ सुने मैले। अब सबै चिज राम्रो भए पनि अब दम्बले मान्छेलाई चाहिँ फेरि किनारा लाउँछ है। यति पपुलारिटी छ तर चाहिँ त्यस्तो दम्ब देखिन थाल्यो भने अब दुर्गा प्रसाईजीको पनि कम्ती कुरा छ, कम्ती भित्रका कुराहरू लिएर आउन सक्ने क्षमता रहेछ त उहाँसित कति कति छ, कति कति छ, कति अलिकति प्रस्तुति शैली, अलिकति म पाएँ, अलिकति दम्ब, अलिकति क्षुद्रता, यो सबै कुराले गर्दाखेरि उहाँको चाहिँ त्यति डिप अध्ययनलाई, उहाँको चाहिँ त्यतिका चाहिँ क्षमतालाई अलिकति चाहिँ दागी बनाएको छ उहाँ, किनभने त्यस्तै त अभिनय भएको छ। उहाँ चाहिँ एक लाइनले चल्न सके अवस्था छैन। त्यसो भए हुनाले अरू कुरा त उहाँको त रहेछ नि त, अध्ययन स्रोत त धेरै तगडा रहेछ भने केही न केही कुराहरू जुन कमी कमजोरी मैले औँलाइदिए यो सबै सुधार्नुहोस्, मभन्दा अर्को कोही छैन होइन कि यस कारणले उनीले गरेका कुराहरू यसरी चाहिँ नि भन्दा यसरी भनेर आलोचना गर्ने पनि तरिका हुन्छ नि। देश चलाउँछु भनेर हिँड्ने प्रथम व्यक्ति भनेर आलोचना गर्दा नाङ्गिएर धोती फालेर आलोचना गरेर पनि भएन। हर्कजीको कुरा पनि, दुर्गाजीको कुरा पनि सारा चिज छ, तर चाहिँ नि अलिकति अलिकति प्रस्तुति भेग बनाउनुहोस् तपाईँहरूले, किन सुधारको लागि हो नि, केही चिज भए मान्छे नबिग्रनुहोस्, यो हाम्रो सुझाव हो। अब यसरी जानुपर्छ। अब सरकार यसरी कठपुतली भएर हिँडिरहेछ, यसलाई थ्रेट गर्नै पर्छ, यसलाई परिवर्तन गर्नै पर्छ। यो सुध्रेर आउने अवस्थै छैन, किन जसले बनायो त्यसैका हिसाबमा काम गर्छ। त्यही जसले एउटा हुन्छ नि त, चाहिँ चटकेले कठपुतली ल्याउँछ है, नचाहिरहन्छ, यता नचौछ उता नचौछ, त्यही स्थिति हो। त्यही बुझ्नुहोस् न। त्यो भएन यहाँबाट कोही अपेक्षा अर्काको अपेक्षा अनुसार त्योले काम गर्छ।
जसले चाहिँ चटके ल्याएछ त्यसले नचाहेर नाच्छ, अरूले जिसका बन्दर उही नचाहेका, मैले नचाहेर नाच्छ हो। त्यस कारणले या त आउनु पर्यो हरिभित्रबाट, हरि पनि छैन जस्तो छ, कुनै कुराले छैन हरि। किनभने अब चाहिँ नि हरि त अब एक अर्थमा भन्ने हो भने यसलाई अब केपीजीले अहिलेसम्म यत्र घाइते यत्र उनीहरूलाई चाहिँ आज मैले चाहिँ एकजना होइन लुइटेलजी हुनुहुन्छ बाहिर कहाँबाट भन्ने गर्नुहुन्छ, उहाँको भने अलिकति सुनेको थिएँ। यो वास्तवमा अहिले संवेदनहीनता मान्छे भन्ने किसिमको उहाँले, किनभने केपीजीलाई यत्रो यत्रो जसको पनि आपद विपद होइन, यत्रो चाहिँ नि घाइते, यत्रो एउटा छोरा त्यो मऱ्यो, म त अब एक्लै भएँ, अब चाहिँ त्यस्तो रोदन छ, अब चाहिँ मेरो कोही छैन सहारा, त्यस्तो छ होइन। त्यसमाथि संवेदना पनि छैन क्या, कस्तो संवेदनहीन मान्छे भन्ने सारमा मैले उहाँको एनालाइसिसलाई मैले हेरेको थिएँ। अब हरेक दृष्टिकोणबाट अब टङ्क दाहालजीको पनि त्यसै गरी आउँछ होइन। अब उसको चाहिँ त कुरै छोडौँ, अब हाम्रो डार्क फाइल र राजकुमार तिमिल्सिनाको अत्यन्तै हजारौँ मुद्दा दर्ता गरेका छन्, हजारभन्दा बेसी। तिनी कहाँ गए क्या, तिनी कहाँ लुकाएर राखेका छ यिनीहरूले, पूर्व सरकारका चाहिँ संयन्त्रहरूले धाग लगाएर हुन्छ 39 मुद्दा चाहिँ त्यो गरे भनेर 39 मुद्दा जानुपर्ने ठाउँसम्म गएको खै, ठुल्ठुला केसहरू आधा राज्य दोहन भएको, त्यत्र बङ्करमा पैसा भेटेका बाहिर लगेर राखेका कुराहरूमा गएको खै, धाग लगाएर हुन्छ 39 कहाँ दिन भयो, भएको छैन। यो चिज चाहिँ उठान भइरहेको छ, यसलाई सम्बोधन हुनु जरुरी छ र मात्र चुनावमा जानुपर्छ, नत्र त के त भन्दाखेरि बुद्धि भएकाले अलिकति सोचेर जाम, आलोचनात्मक समर्थन आलोचना गरेर चुनावलाई त अब सबैले स्वीकार गर्यो, बहुमत मेजोरिटी चाहिँ भएछ, त्यस्तो प्रत्याभूति दिलायो, सुरक्षाको प्रत्याभूति चुनाव गराउने भने त्यहाँ जान पर्ने हुनसक्छ। त्यसका निम्तिमा यी कुराहरू सम्बोधन नभए हुनाले भन्ने एजेन्डा लिएर जानुपर्छ, ताकि निरन्तरता त्यसले कायम रहोस् र सुधार गर्नेलाई चाहिँ अवसर भोलिलाई पनि रहोस् राखौँ होइन, भरिसके त्यो सुधार नहुँदै नजाउँ। मेरो त मेन फोकस यही हो। यति भन्दै म आजको निम्ति मेरो छलफल यहाँनिर स्थगित गर्छु। फेरि अर्को चरणमा कुराहरू गरौँ। नमस्ते, म देवीराम खनाल।